यो मटरको सिजनमा चाहिँ मटरको पकौडा बनाएर खानु होला। यो बनाउन चाहिँ सजिलो हुन्छ।
नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल शान्ता किचनमा।
पकौडा बनाउनको लागि मैले यहाँ बेसन, सुजी, प्याज, हरियो खुर्सानी, धनियाँ, अदुवा, लसुन, मटर लिएकी छु।
सबैभन्दा पहिला मैले यहाँ जारमा अदुवा, लसुन, हरियो खुर्सानी, प्याज, मटर राखेँ।
राखिसकेपछि ढकनी लाएर पिने। यसलाई धेरै मसिनो गरेर पिन्नु पर्दैन। हेर्न सक्नुहुन्छ, मैले यहाँ यत्तिको बनाएकी छु। अब यसलाई निकालेर एउटा भाँडामा राखेँ। भाँडामा राखिसकेपछि धनियाँ, बेसन, सुजी राखेर चलाएँ।
यसलाई चाहिँ पहिला पानी नहालिकन यत्तिकै मोल्नुपर्छ।
मोलिसकेपछि स्वाद अनुसार नुन, खुर्सानी, मसाला, पानी राखेँ।
पानी राखिसकेपछि मोलेँ। यसमा चाहिँ धेरै पानी नराख्नु होला, थोरै पानी राखेर मोल्नु होला।
मैले यहाँ मोलेर नि सकिसकेँ। अब म पकौडा बनाउनुतिर लागेँ। त्यसको लागि ग्यास बालेर पेन बसालेँ। पेन तातिसकेपछि तेल राखेँ।
तेल तातिसकेपछि कुन्टा गरेर पकौडा राखेँ। पकौडा पकाउँदा चाहिँ ग्यास सानो गर्नुपर्छ, ठुलो गऱ्यो भने डढ्छ। राखिसकेपछि गोल्डन ब्राउन हुनको लागि छोडेँ।
एक साइड गोल्डन ब्राउन नै भइसकेको छ। म अर्कोतिर पल्टाएर गोल्डन ब्राउन हुनको लागि छोडिदिन्छु। हेर्न सक्नुहुन्छ हजुरहरूले, दुवै साइड गोल्डन ब्राउन भइसकेको छ। अब म यसलाई निकालेर एउटा भाँडामा राख्छु। अब म बाँकी पनि यसरी नै पकाउँछु।
सबै पकौडा नि पाकिसक्यो।
हजुरहरूले यसलाई केचपसँग नि खान सक्नुहुन्छ, चटनीसँग नि खान सक्नुहुन्छ। मैले यहाँ चटनीसँग लिएकी छु। यदि हजुरहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला यो च्यानललाई।